दर्शकवृन्द, आजको पोडकास्टमा तपाईँलाई स्वागत गर्न चाहन्छु र म छु राजेन्द्र। आज देशको अहिलेको वर्तमान परिस्थितिको विषयमा कुराकानी गर्नको लागि मसँग आज निकै महत्त्वपूर्ण व्यक्तित्व अतिथिको रूपमा मैले निम्त्याएको छु। आज देशको वस्तुगत परिस्थिति र आम राजनीतिक दृष्टिकोणबाट देशको परिवेशलाई निहाल्ने कोसिस हामी गर्नेछौँ। त्यसका लागि हाम्रो बिचमा महत्त्वपूर्ण कुराकानी गर्नको लागि मसँग समय जुराइदिनु हुने महत्त्वपूर्ण अतिथि हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्बोच्च सभाका सदस्य तथा अनुशासन सभाका संयोजक सुरज लिम्बूज्यू हुनुहुन्छ। उहाँसँग विशेष गरेर देशको पछिल्लो समयको राजनीतिक यात्रा र मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको माटोसँग जोडेर गरिराखेको राजनीतिको विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, जय मङ्गोल।
आराम हुनुहुन्छ सर?
एकदमै आरामै छु।
आजभोलि तपाईँहरूको राजनीतिक यात्रामा दौडधुप एकदम चर्को छ। यो पछिल्लो समय कसरी चलिराखेको छ यो दौडधुपहरू?
यो चाहिँ अब यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो एउटा सङ्गठन हो होइन। यो सङ्गठन चाहिँ अब हामी 80% नेपालमा भएका जो उत्पीडनमा परेका, दबिएका, थिचिएका, हेपिएका जति पनि मूलवासी मङ्गोलहरू लगायत अरू समुदायहरू छ होइन, त्यसको एउटा मुक्तिको लागि, अधिकारको निमित्त चाहिँ हामीले लड्नै पर्ने भएको हुनाले चाहिँ अब हामी गाउँघरमा चाहिँ एकदमै यो आउने आगामी दिनहरूमा चाहिँ एउटा केही उपलब्धि हासिल गर्नुको निमित्त अहिले हामी चाहिँ एकदमै दौडधुप गरिरहेका छौँ।
छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि तपाईँ सङ्गठनको यो महाधिवेशनबाट तपाईँ गरिमामय पदमा निर्वाचित भएर आउनुभएको छ। केन्द्रीय सर्बोच्च सभाको सदस्य हुनुहुन्छ। सँगसँगै महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ सङ्गठनभित्र अनुशासन सभाको संयोजक पनि हुनुहुन्छ। यो दुवै कुरालाई राजनीतिभित्र जोडेर लाँदै गर्दाखेरि अथवा सङ्गठनमा जोडेर लाँदै गर्दाखेरि के खालका चुनौतीहरू सँगसँगै कस्ता खालका अनुभूतिहरूलाई चाहिँ लैजानुहुन्छ अगाडि?
त्यो चाहिँ यस्तो छ, अब सङ्गठनले दिएको जिम्मेवारी होइन, र एउटा भनौँ न, कुनै पनि हामी जति पनि कार्यकर्ता छ, कसै न कसैले त अब कुनै न कुनै एउटा जिम्मेवारीलाई बोकेर हामीले हिँड्नै पर्ने हुन्छ। त्यही अवस्थामा मैले पनि अब यो छैटौँ राष्ट्रिय महाधिवेशनपछि एउटा जिम्मेवारी पाएको छु। त्यो जिम्मेवारी भनेको फेरि कस्तो छ भन्दाखेरि एकदमै अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा हामी समग्र थेप्चे चुम्से मूलवासी मङ्गोलहरूको एउटा भविष्य हो होइन। त्यस कारणले गर्दाखेरि यो भविष्य हाम्रो एउटा भविष्य भनौँ न, हामी भविष्यसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै अनुशासित भएर होइन, इमान्दार भएर, निष्ठावान निस्वार्थ भएर होइन, हामी अगाडि बढ्न सकेनौँ भने हामी सफल हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एकदमै यसलाई सफल बनाउनुको निमित्त पनि एउटा अनुशासन सभाको एउटा संयोजकको भूमिका लिएर चाहिँ यसलाई एकदमै सकभर राम्रोसँगले चाहिँ यसलाई चाहिँ आफ्नो काम र कर्तव्यलाई चाहिँ पुरा गर्छु भन्ने हिसाबले नै अहिलेसम्म चाहिँ अब अगाडि बढिरहँदाखेरि केही चुनौतीहरू चाहिँ पक्कै पनि छ।
तपाईँहरूले सुरु गर्नुभएको राजनीतिक यात्राले यो देशको तानाशाह ढल्यो अथवा तानाशाहको जग नै पल्टियो भनौँ, त्यस सँगसँगै केही अवशेषहरू छन्, त्यो अवशेषहरू चाहिँ तपाईँहरूले कहिले सकाउनुहुन्छ अथवा त्यो सकिने क्रम चाहिँ कस्तो छ?
अब त्यस्तो हरेक कुरोको एउटा समय हुन्छ होइन। अब हिजो जस्तै अब अङ्ग्रेजहरूले होइन कहिले पनि हाम्रो मुलुकमा सूर्य अस्ताउँदैन भन्ने होइन, उहाँहरूको एउटा थियो नि त एउटा दम्ब होइन। उनीहरूको एउटा शासन सत्ता रहन्छ, उनीहरू एउटा संसारलाई नै आफ्नो मुठीमा राख्न सफल भए। अब हाम्रो जीवनमा कहिले पनि सूर्य अस्त आउँदैन भन्नेहरू पनि एक दिन गएर चाहिँ खतम हुनु पर्यो होइन। ठिक त्यस्तै नै नेपालमा पनि अब तानाशाहहरूले चाहिँ हामी यसरी नेपालबाट चाहिँ खतम भएर जान्छु भनेर सोचेको थिएन। त तानाशाह जस्तो एउटा भनौँ न व्यवस्थालाई हामीले होइन उल्टाएर हामीले चाहिँ मुलुकमा चाहिँ एउटा लोकतान्त्रिक व्यवस्थालाई ल्याउन सफल भयौँ होइन। पूर्ण रूपले कार्यान्वयनमा आएको छैन, तैपनि परिवर्तन त सफल भयो होइन। बाँकी रहेका ती अवशेषहरू भनेको अब त्यो सकेर जान्छ होइन, त्यो सामान्य कुरा हो हाम्रो लागि। ती अवशेषहरू भनेको अब धेरै भए अब 2-4 वर्ष कतै देखिएला होइन, अनि अब त्यो सब खतम भएर जान्छ।
अहिलेको पछिल्लो समयमा आम 80% मूलवासी मङ्गोलहरूको लहर तपाईँहरूप्रति छ। तपाईँहरूले उहाँहरूको के कुराको ग्यारेन्टी गर्दै हुनुहुन्छ र ती मूलवासी मङ्गोलहरू चाहिँ तपाईँहरूको छत्र छायाभित्र चाहिँ आइराख्नु भएको छ अहिलेको समयमा?
अब त्यो ग्यारेन्टी गर्नुभन्दा पनि विश्वासको कुरा छ।
किनकि अब हिजो पनि हामीले होइन नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन आउनुभन्दा अगाडि विभिन्न ठुला राजनीतिक दलहरू थिए होइन। राजाले 240 वर्ष राजतन्त्र चल्यो, राणातन्त्र चल्यो होइन। त्यसै गरी एमाले काङ्ग्रेसले अहिलेसम्म पनि शासन गरिरहेको अवस्था छ। माओवादीहरू आए होइन, दुनियाँ एउटा होइन जनताको रगत बगाएर परिवर्तनको निमित्त भनेर चाहिँ जनतालाई बलि बनाएर आए होइन। र पनि अहिलेसम्म पनि मुलुक परिवर्तन भएको छैन होइन। अब पनि तिनीहरूलाई नै विश्वास गरेर यदि जनता जानुहुन्छ भने, जनता अगाडि बढ्छ भने अहिलेसम्म जे जति हामीले दुःख कष्ट बिहोरेको छ त्योभन्दा दुःख पाउनुको लागि हामी तयार हुनु पर्यो। होइन भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्नुभन्दा अरू कुनै पनि विकल्प छैन। त्यस कारण ग्यारेन्टी भन्दा पनि अबको विकल्प भनेको नै जनताले मङ्गोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ बुझ्न एकदमै जरुरी छ। त्यसरी चाहिँ हामीले लिनुपर्छ अब ग्यारेन्टी भन्दा, किनकि हिजो पटक पटक हामीले धक्का खायो नि त होइन। सबै राजनीतिक दलहरूलाई हामीले समर्थन गर्यो, तर ती राजनीतिक दलहरूसँग आज पनि उनीहरूबाट हामीले केही पनि पाउन सकेका छैनौँ। फेरि पनि आशा गर्नुभन्दा धोका हुनु हो। त्यसकारण विकल्प नै मङ्गोल नेसनल अर्गनाइजेसन हो।
अहिले देशमा आएको जुन तन्त्र छ, लोकतन्त्र, धर्मनिरपेक्ष, अर्थतान्त्रिकता, सबै कुराहरू तपाईँहरूको कारणले, महामानव डाक्टर गोपाल गुरुङको कारणले आएको कुरा प्रष्ट भइसकेको छ अहिलेको समयमा। र पनि आम जनमानसहरूको बिचमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङलाई किन गुमनाम राखेको होला यो राज्य सत्ताले? के लाग्छ तपाईँलाई?
त्यो चाहिँ यस्तो छ, कुनै पनि संसारमा कुनै पनि मुलुकमा चाहिँ एक किसिमको गृहयुद्ध हुन्छ वा त्यहाँनिर जनता र शासक बिचको जुन एउटा दूरी हामी पाउँछौँ होइन, जसरी शासक सधैँ राज गरिरहने, जनता सधैँ दुःख पाइरहने होइन, यस्ता खालको कुनै पनि मुलुकमा यो गतिविधि हुन्छ भने त्यहाँ हामीले के सोच्नुपर्छ भन्दाखेरि त्यहाँ दुई देशको नागरिक हुन्छ है। एउटा ती माटोबाट उत्पत्ति भएका रैथाने मूलवासी, एउटा बाहिरबाट आएको हामीले बुझ्न सकिन्छ। यो विश्वको इतिहास हो। त्यसरी भएको खण्डमा के हुन्छ भन्दा त्यहाँ गृहयुद्ध पनि हुन्छ, एउटाले अर्कोलाई दबाउने, अर्कोले अर्कोलाई थिचमिच गर्ने होइन, यस्ता खालका गतिविधि हुनु भनेको नै त्यहाँ दुई देशीय मानिसहरू छ भन्ने हामीले अर्थ बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ के भयो भन्दाखेरि लामो समयदेखि होइन यस्तै खालको एउटा एक किसिमको नेपालमा चाहिँ राजनीतिक चलिरहेको थियो होइन, शासनहरू चलिरहेको थियो। जुन यहाँका मूलवासीहरू चाहिँ वर्षौँ वर्षदेखि चाहिँ अन्याय, अत्याचार, हेपा होइन, थिचोमिचोमा चाहिँ बाँच्दै आइरहेको थिए होइन, एउटा भनौँ दासत्वको जीवन। त्यो कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 36 वर्षको रिसर्च पछि मात्रै उहाँले पत्ता लगाउनु भयो कि नेपालमा चाहिँ नसिलो विभेद छ, दुई किसिमको मान्छे छ, एउटा बाहिरबाट आएको आर्य समुदाय, एउटा यही भूमिको उत्पत्तिवासी मूलवासी होइन त मङ्गोल, त यहाँ दुईवटा रेसको मान्छे छन्। त्यस कारण नेपालको समस्या भनेको चाहिँ रेसियल डिस्क्रिमिनेसन हो होइन, अथवा नसिलो विभेद। त्यस कारण त्यो कुरा डाक्टर गोपाल गुरुङज्यूले मात्रै थाहा पायो। उहाँले त्यो कुरा पत्ता लगाइसकेपछि अब यहाँका मूलवासी मङ्गोलहरूले त जगाउनु पर्यो होइन, त्यो जगाउनुको निमित्त त उहाँले चेतना बाँड्नु पर्यो, दर्शन बाँड्नु पर्यो होइन। अब यसरी उहाँले बाँड्नु सफल भयो भने त मूलवासी मङ्गोलहरू जाग्छ। जागेपछि ती बाहिरबाट आएकाहरूले जसरी यहाँनिर शासन सत्ता कब्जा गरेर यहाँका मूलवासी मङ्गोलहरूलाई दबाइरहेको छ होइन, त त्यो कुरा बुझिसकेपछि त ती शासकहरूको सम्पूर्ण कुराहरू समाप्त भएर जान्छ। उहाँले अहिलेसम्म ढाँटेर, लुकेर, छलेर, झुक्याएर जति पनि खाइरहेको छ होइन, जनतालाई उल्लु बनाएर, बेवकुफ बनाएर जनतालाई लुट्ने, भ्रष्टाचार गर्ने, देश बर्बाद पार्ने, बेच्ने कामहरू भइरहेछ। यी सम्पूर्ण गरेर चाहिँ उनीहरूले चाहिँ एक किसिमको चाहिँ मौज मस्ती गरिरहेको अवस्था छ, शानले शासक भएर बाँचिरहेको छ। ती सम्पूर्ण कुराहरू त खतम भएर जान्छ यदि मूलवासी जागेमा। त्यस कारणले गर्दाखेरि ती मूलवासी मङ्गोलहरूलाई जाग्न नदिनको लागि चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनलाई र उहाँको कलमलाई चाहिँ दबाउनु भाँच्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अहिलेसम्म उहाँहरू एउटा राज्य सत्तामा शक्तिमा भएको कारणले गर्दाखेरि सम्पूर्ण मिडियाहरू उहाँहरूको हातमा छ होइन, सम्पूर्ण प्रेस विज्ञप्ति, सम्पूर्ण कुराहरू, सम्पूर्ण भनौँ यो सञ्जाल सम्पूर्ण कुरा उहाँहरूको हातमा भएको हुनाले चाहिँ उहाँले अहिलेसम्म चाहिँ त्यसरी अजद राख्नु सफल भयो। सफल भयो भन्दा पनि हिजो र आजमा फरक आयो होइन। हिजोसम्म चाहिँ सफल भएकै हो, तर आज आएर चाहिँ डाक्टर गोपाल गुरुङको दर्शन चाहिँ यस्तो तरिकाले चाहिँ फैलिएर गयो होइन, जुन आज उहाँले चाहिँ यसलाई दबाएर राख्न असफल भइरहेको अवस्था छ। अब सक्दैन पनि होइन। उहाँहरूको हिजो जबसम्म उहाँले सक्यो तबसम्म दबाएर राखेकै हो होइन, किनकि त्यस्तै नगरेको खण्डमा चाहिँ उहाँहरूको सम्पूर्ण कुरा चाहिँ अहिलेसम्म उहाँहरूले हासिल गरेका, लुटेका थुतेका जति पनि थिए ती सम्पूर्ण कुराहरू समाप्त हुन्छ भन्ने डरले नै जनतालाई चाहिँ अचेलमा पारेर, राजनीतिक चेतनाभन्दा टाढा राखेर, वास्तविक समस्या, वास्तविक यो देशको समस्यालाई लुकाएर होइन, एउटा भन्छ नि सिकारीले एउटा चारो देखाएर सिकारलाई चाहिँ अन्त्यबाट चाहिँ प्रहार गरेर मारेर मार्छ भन्छ नि, त्यो खालको चाहिँ प्रविधि अप्नाएर अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ यसरी रोक्नु सफल भएकै हो होइन। र पछिल्लो केही वर्षदेखि यता चाहिँ धेरै हाम्रो जनताले कुरा बुझिसकेको हुनाले चाहिँ अब चाहिँ असम्भव छ, उहाँले दबाएर राख्न सक्नुहुन्न।
तपाईँ महत्त्वपूर्ण जुन सभामा हुनुहुन्छ र सभाको संयोजक पनि हुनुहुन्छ अनुशासन सभाको, सङ्गठनभित्र कस्तो खालको प्रकृतिका कार्य गर्ने व्यक्तिहरू चाहिँ कारबाहीको भागीदार अथवा तपाईँहरू चाहिँ त्यो एउटा दायरा हुन्छ नि, त्यो काम गरे बापतको सजाय चाहिँ तपाईँहरूले कस्तो प्रकृतिका कार्यहरूलाई चाहिँ दिनुहुन्छ सजाय?
त्यो चाहिँ यस्तो हुन्छ, अब हरेक राजनीतिक दलको होइन एउटा विधान हुन्छ होइन, त्यो विधान विधि विधान हुन्छ। त्यो चाहिँ एउटा सङ्गठनलाई चाहिँ सधैँभरि होइन क्रियाशील बनाएर लैजानको निमित्त, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सक्रिय बनाएर लैजानको निमित्त होइन, र सबैलाई अनुशासित ढङ्गले राख्नको निमित्त एउटा नियम बनेको हुन्छ होइन। त्यो भनेको एउटा विधानअनुसार चल्ने कुरा हो र त्यो विधानभन्दा जो बाहिर जान्छ होइन, त्यो डाक्टर गोपाल गुरुङज्यूले बनाइदिएको विधान दर्शन नीति नियमभन्दा बाहिर गएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै आचाउने खालको काम गर्छ होइन, यसैलाई नै अझेल पार्ने खालको काम गर्छ। त्यो खालको एउटा गतिविधि कसैले गरेको खण्डमा होइन, आचार संहिता होइन, तपाईँको अनुशासनहरू उल्लङ्घन गरेर होइन सङ्गठनलाई हानि पुग्ने होइन, यस्ता खालका गतिविधिहरू कसैले गर्छ भने डाक्टर गोपाल गुरुङज्यूको अस्तित्वलाई नै नाश पार्ने होइन, यस्ता खालका गतिविधि कसैले गर्छ भने त्यो चाहिँ कारबाही भनौँ अनुशासनको माध्यमबाट चाहिँ कारबाहीको भागीदार बन्नुपर्छ। राम्रो मान्छेलाई मङ्गोल नेसनल अर्गनाइजेसनले कारबाही गर्दैन, कसैले आफ्नो निजी स्वार्थ बोकेर आउँछ होइन, र त्यो किसिमको चाहिँ भित्र एक किसिमको सङ्गठनभित्र षड्यन्त्र गर्छ होइन, र त्यो कुरा चाहिँ त्यसका आधारहरू हामीले फेला पार्यौँ या हामीले प्रमाणित भयो भने होइन, त्यसरी चाहिँ हामीले कारबाही गर्छौँ।
त्यो अनुशासनको पाबन्दी अथवा दायरालाई तपाईँहरूले केन्द्रीय सभादेखि स्थानीय तहसम्म चाहिँ कसरी मिलाउनु भएको छ?
त्यो चाहिँ एउटा स्थानीय तहदेखि माथिल्लो सभासम्म चाहिँ स्टेप बाई स्टेप होइन, जस्तै केन्द्रमा केन्द्रीय अनुशासन सभा होइन, प्रान्तमा प्रान्तको अनुशासन सभा विभाग छुट्टै छ होइन, जिल्लामा छुट्टै छ होइन। जिल्लादेखि तल्लो मातहतका चाहिँ जिल्लाको मातहत रहने चाहिँ जिल्लाले त्यसलाई चाहिँ रेखदेख गर्ने होइन, हेर्ने सही गलत के छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा जिल्लाको मातहतमा हुन्छ र जिल्लादेखि माथि चाहिँ प्रदेश र केन्द्रको हुन्छ होइन। यस्तो तिन स्टेपमा हामीले राखेका छौँ र यसरी चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
अहिलेको समयमा यो देशभित्र विभिन्न खालको उद्दण्डता मचाउने प्रवृत्तिहरू बढेर गइराखेको देख्न सकिन्छ। यो हिजोको दिनदेखि नै तपाईँहरूले त्यो निहाल्दै आउनुभएको छ। यसमा चाहिँ बाह्य शक्ति अथवा विश्व राजनीतिको प्रभाव अथवा देशभित्रैको यो आन्तरिक दबाब हो कि के हो, तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ अब राजनीतिको होइन, विश्व राजनीतिसँग जोडिएको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो विश्व राजनीतिसँग जोडिएको हुनाले चाहिँ यो खालको चाहिँ अब एउटा मुलुकमा चाहिँ होइन यस्ता खालका समस्याहरू चाहिँ एकदमै आएर चाहिँ हाम्रोमा मात्रै होइन, संसारमा धेरै मुलुकहरूमा हामी देख्न सक्छौँ होइन, नेपालमा पनि। र अहिलेसम्म भइरहेको पनि त्यो बाहिरबाट आएकै बाहिरी शक्तिहरूले नै हो होइन, मान्छेले कुरा नबुझेको हो। नेपालमा पनि अहिलेसम्म जति पनि भइरहेछ धेरै नै के भन्छ भन्दाखेरि हाम्रो देशमा हाम्रो कहिले पनि राम्रो नेताहरू हामीले पाउन सकेनौँ, हाम्रो देशका नेताहरू कहिले पनि काम लागेन होइन। नेपाल कहिले पनि बन्नु सकेन भने चाहिँ हामी र हाम्रो जनताहरू चाहिँ निराश हुन्छ होइन। किनकि कहिले पनि हामीले हाम्रो देशमा अहिलेसम्म हेर्ने हो भने कति राजनीतिक दलहरू शासन सत्तामा आएर सरकार चलाइरहेको अवस्था छ, तर कुनै पनि राजनीतिक दलले चाहिँ कुनै पनि व्यवस्थाहरू परिवर्तन नगर्नु सकिरहेको अवस्था छ अथवा गर्नु सकिरहेको छैन होइन। त्यो चाहिँ के कारण हो भन्दाखेरि अनि हाम्रा मान्छेले चाहिँ के भन्छ भन्दाखेरि सबै कुरा यो विदेशीको चलखेल, बाहिर शक्ति भन्ने कुरा चाहिँ आइरहेको छ, त्यो सबैले त्यही गर्छ। तर एउटा कुरा के बुझेको छैन भन्दाखेरि बाहिरैबाट आएकोले चाहिँ यो देश शासन गरिरहेको छ नि त, बाहिरबाट आएकोले यो देश शासन गरिरहेको छ। त्यो कुरा नबुझिन्जेलसम्म चाहिँ हामीले त्यो समस्या भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म जे जति पनि भइरहेको छ यही माटोका यहाँकै मूलवासीहरूले त यो देश चलाएको छैन। यहाँहरू पत्रकार हुनुहुन्छ, यहाँहरूलाई यो कुरा थाहा छ, यहाँहरू धेरै ठाउँ खोज अनुसन्धान गर्नुहुन्छ। अहिलेसम्म नेपालमा ब्राह्मण क्षेत्री बाहेक कुनै शासक बनेका छन् त? राई एउटा प्रधानमन्त्री भएको छ, मगर एउटा भएको छ, लिम्बू एउटा छ, छैन, कामी, दमाई, धिमाल, थारू, तामाङ, कचे, मेचो को छ? कोही पनि छैन। त अहिलेसम्म जति पनि यो देशमा शासन सत्तामा रहेर शासन गर्ने शासकहरू छ ती ब्राह्मण क्षेत्री अथवा आर्य समुदायबाट छ। र आर्य समुदायहरू हामी यो देशको होइन, हामी बाहिरबाट आएका हौँ, यो देश हाम्रो होइन भने त आर्य बाहुन क्षेत्री आफैले बोल्दैछ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरू यो देशको हामी होइन अथवा उहाँहरू होइन भनेको उहाँहरूबाटै आइरहेको छ। जसको यो मुलुक होइन उसैले यो मुलुक चलायो भने कसरी मान्छ? त्यस कारणले गर्दाखेरि मुलुकमाथि त्यस्ता एक किसिमको चाहिँ उथल पुथल माहौल हुनु होइन, देशले शास्ति बेहोर्नु, जनताले शास्ति बेहोर्नु, देशमा त्यस्ता परिस्थितिहरू आउनु भनेको चाहिँ विदेशीकै हात हो, विदेशीकै हामीले भन्नुपर्छ, विदेशीकै कारणले। अब आफ्नो देशको लागि चलाएकै छैन, होइन, त्यस कारण विदेशीकै हात हो।
विशेष गरेर यो देशका शासकहरूले नै विदेशबाट आएको कुराहरूलाई चाहिँ प्रश्न पारिराख्दाखेरि अथवा जनताको बिचमा त्यो चेतना पुगिराख्दाखेरि चाहिँ तपाईँहरू 80% मूलवासी मङ्गोलहरूको अस्तित्व स्थापित गर्न चाहिँ अहिलेको समयमा के कुराले रोकिराखेको छ?
त्यो चाहिँ यस्तो हो, सबैभन्दा ठुलो हाम्रो दाजुभाइ हाम्रो जनताहरूमा हरेक नागरिकहरूमा यो कुरा के आउँछ भन्दाखेरि परिवर्तन परिवर्तन होइन, परिवर्तन खोजिरहेको छ। सबको नारा त्यही छ, परिवर्तन होइन। तर परिवर्तन भनेको के हो त फेरि त्यो बुझ्न सकेको छैन। त परिवर्तन भनेको के हो? जब तपाईँ हामी कुरा बुझ्छौँ, कुरा बुझेपछि हामीलाई परिवर्तन हुनुबाट कसैले पनि रोक्न सक्दैन। जबसम्म हामी कुरा बुझ्दैनौँ तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ। जस्तै म एउटा कुरा, मेरो उदाहरण, हिजो म राजनीति मलाई चासो थिएन, राजनीति म कुनै पार्टीमा रहेर गरेको पनि थिएन। जब मैले कुरा बुझेँ, कुरा बुझेपछि के भयो, ममा अटोमेटिकली एउटा परिवर्तन आयो, एक किसिमको मेरो विचार आयो होइन, मैले राजनीति गर्नुपर्ने रहेछ। के को लागि भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर जति पनि हाम्रा दाजुभाइहरू राजनीतिक चेतनाभन्दा टाढा रहेको छ, जसले कुरा बुझेकै छैन होइन, त्यो कुरा नबुझेकोले गर्दाखेरि आज हाम्रो मुलुकमा यो समस्याहरू आइरहेको छ। हाम्रो थेप्चे चुप्से अथवा मूलवासी मङ्गोलहरूले दुःख पाइरहेको अवस्था मैले बुझेँ, बुझेपछि म त परिवर्तन भएँ नि त होइन। ठिक त्यसरी नै हाम्रो दाजुभाइले पनि जबसम्म कुरा बुझ्दैन होइन, जबसम्म कुरा बुझ्दैन तबसम्म परिवर्तन असम्भव छ। र 80% मूलवासी मङ्गोलहरूले न्याय पाउनु, सुख पाउनु, समृद्धि बन्नु होइन, अथवा मुलुकले परिवर्तन कहिले पनि मुलुकमा परिवर्तन हुन सक्दैन, असम्भव छ। त्यसको लागि चाहिँ पहिला जनताले चाहिँ बुझ्नु पर्यो है। त्यस कारण अहिलेको हाम्रो अभियान भनेको पनि कसरी जनतालाई हामीले बुझाउन सकिन्छ होइन, जतिलाई बुझाउन सकियो ती जनताहरू त परिवर्तन भयो नि त होइन, परिवर्तन भएर आइरहेको छ त। ठिक त्यसरी नै कुरा बुझ्नु भनेको चाहिँ परिवर्तन हो। जबसम्म हामी कुरा बुझिँदैन तबसम्म हामी परिवर्तन परिवर्तन भनेर पनि हुँदैन। कुरा बुझ्ने, आफू परिवर्तन हुने, आफू परिवर्तन भइसकेपछि हामीलाई रोक्न कसैले पनि सक्दैन। त्यस कारणले गर्दाखेरि जबसम्म 80% हाम्रो मूलवासीहरू राजनीतिक हिसाबले चेतनशील हुँदैन, कुरा बुझ्दैन, तबसम्म परिवर्तन पनि हुँदैन, तबसम्म असम्भव छ। तर हिजोभन्दा आजको हिसाबले हेर्ने हो भने रात दुई गुणा दिन चौगुना होइन, यसरी चाहिँ हाम्रो मान्छेहरू बढ्दै जानु कारण चाहिँ मङ्गोल नेसनल एसोसिएसनको धेरै राम्रा राम्रा कार्यकर्ताहरू जन्मिसकेका छ मङ्गोल नेसनल अर्गनाइजेसनमा। रात दिन उहाँहरू जनताको घर घरमा पुगेर चाहिँ एक किसिमको राजनीतिक चेतना दिने कामहरू भइरहेको छ। जस कारणले गर्दाखेरि अब धेरै समय छैन, छिटोभन्दा छिटो हाम्रो 80% अहिंदा मूलवासी मङ्गोलहरूको निम्ति चाहिँ एउटा खुसियालीको दिन आउनेछ।
तपाईँहरूले जुन अस्तित्वको कुरालाई उठाउँदै गर्दाखेरि बढी इतिहासलाई तपाईँहरूले बढी उठान गर्नुभयो जस्तो कुराहरू कहिलेकाहीँ जनताहरूले पनि उठाइराखेका हुन्छन्। त्यो कुराहरूले चाहिँ वर्तमान र भविष्यलाई चाहिँ कतिको बलियो बनाएर लैजान्छ अथवा लैजाँदै हुनुहुन्छ तपाईँहरूले?
अब इतिहास भनेको एउटा जग हो होइन। इतिहास हामीले इतिहासलाई नकुल्ची अर्को इतिहास गर्नु सकिँदैन। त्यस कारण इतिहास भनेको चाहिँ एउटा पहिलो जग भएको हुनाले चाहिँ त्यसले चाहिँ अब भनौँ न धेरै नै फरक पारेर लान्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले ती पुरानो इतिहासलाई नै हामीले चाहिँ पहिलो हाम्रो जगको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ लिएर जानुपर्छ। नत्र हामीले त्यसरी गर्नु सकेन भने चाहिँ भनौँ न हाम्रो जति पनि हामीले एउटा भोलि यो मुलुकमा चाहिँ एउटा शासित नभएर शासक बन्ने सपना छ होइन, या यो देशको मालिक बन्ने जुन हाम्रो सपना छ, ती सपनाहरू कहिले पनि पुरा हुन सक्दैन। त्यसलाई पुरा गर्नुभन्दा पहिला चाहिँ हामीले हाम्रो जग के हो होइन, त्यहाँ चाहिँ हामीले हाम्रो धरातललाई चाहिँ बिर्सिनु हुँदैन।
यो देशको धरातलले त तपाईँहरूलाई पटक पटक तपाईँहरूको इतिहास नामेट पार्ने काम गरेको छ। विशेष गरेर भनौँ 80% मूलवासी मङ्गोलहरूको अस्तित्व मेटाउने काम गरेको छ। तर तपाईँहरूको यो राजनीतिक यात्राले चाहिँ विशेष गरेर विन विनको सिचुएसन तपाईँहरूले ल्याइदिनु भएको छ कि लोकतन्त्र, धर्मनिरपेक्ष, पान्त्यता जस्ता महान कुराहरू तपाईँहरूले ल्याइदिनु भएको छ। त्यो शासकहरूले तपाईँहरूलाई त्यसरी नामेट पारिराख्दाखेरि पनि तपाईँहरू चाहिँ अत्यन्तै लजिक भएर लागिराख्नु भएको छ नि, लजिक भएर लागेको जस्तो देखिन्छ नि, तपाईँहरूलाई त्यस्तो लाग्दैन?
त्यो चाहिँ यसो लडाइँको सिस्टम हुन्छ है, सबैले एउटै खालको लड्नुपर्छ भन्ने छैन होइन। कसैले हतियार होइन लिएर सशस्त्र युद्ध गर्छ होइन, कसैले चाहिँ अब आन्दोलनको माध्यमबाट जान्छ होइन, कसैले अब संसारमा त्यस्ता हामी धेरै हस्तीहरू देख्छौँ जो विचारले पनि लडेका छन् र सफल पनि भएको छ। र त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ संसारको इतिहासलाई हेर्दाखेरि आजसम्म जति पनि परिवर्तनहरू भए होइन, कोही हिंसाको माध्यमबाट भए, कोही विचारको माध्यमबाट भए, तर अहिलेको अवस्थामा अबको यो जुन मानव एउटा विकसित भएर आइसकेपछि हिजो जसरी हरेक चिजको एउटा एउटा समय हुँदो रहेछ क्या। हिजो त्यो थियो, कसैलाई थर्काएर खाने, कसैलाई लुटेर खाने, कसैलाई मार्ने होइन, यस्तो विभिन्न एउटा समय आउँछ नि त। लडाइँ पनि त्यस्तै थियो। त अहिलेको अवस्था भनेको चाहिँ कसैलाई मारेर भन्दा पनि आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने है। यो चाहिँ एउटा मानव अधिकारको लडाइँ हो, एउटा मानव धर्मको लडाइँ हो। मानव धर्मको भनेको चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ शत्रु जस्तो सुखी होस् होइन, त्योसँग हाम्रो सरोकार रहेन। तर के त भन्दाखेरि हामीले चाहिँ लडेको चाहिँ आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ है। किन भन्दाखेरि अहिलेको समय भनेको कसैले कसैलाई मारेर, कसैले कसैलाई बदला लिएर होइन लड्ने यो समय होइन। यो समय भनेको सबैले बाँच्न पाउने होइन, सबैले मानव अधिकार पाउनुपर्छ भन्ने यो समय भएको हुनाले चाहिँ एउटा स्वतन्त्रता सबैमा होस् होइन, सबैमा समानता होस्, भ्रातृत्व होस् भन्ने उद्देश्य बोकेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पृथक भिन्नै किसिमको यो लडाइँ लडेको छ, जहाँ खुन होइन, हात हत्या रक्तपातको कुरा हुँदैन। हामी एउटा विचारको माध्यमबाट होइन, वैचारिक क्रान्तिद्वारा चाहिँ हामीले चाहिँ जनतालाई नै शक्तिमान बनाएर चाहिँ हामीले चाहिँ जानुपर्छ र हाम्रो शत्रुको पनि शरीरबाट एक थोपा पनि रगत आउनु हुँदैन, उनीहरूलाई पनि बाँच्ने अवसर दिनुपर्छ। उनीहरूले जसरी हिजो हाम्रो इतिहास जलाए, हाम्रो इतिहासहरू नामेट पारे होइन, त्यसको बदलामा हामीले त्यही गर्नुपर्छ भनेर हामीले लडेको होइनौँ। हाम्रो चाहिँ सिधै कस्तो खालको भन्दाखेरि शत्रु पनि बाँच्न पाउनुपर्छ, हामी पनि बाँच्नुपर्छ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने हाम्रो लडाइँ हो। सिर्फ हाम्रो लडाइँ भनेको चाहिँ कसैलाई नोक्सान पार्नु होइन, हामीले हाम्रो अधिकारलाई मात्रै हामीले प्राप्त गर्नुको लागि हामी लडेका हौँ। त्यस कारणले गर्दाखेरि उहाँहरू र हामीमा फरक छ र यो विचारले लड्दाखेरि पनि हामी सफल बन्न सकिँदो रहेछ भन्ने त्यो उदाहरणहरू पनि अहिले हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि उनीहरू र हामीमा अहिले चाहिँ त्यो एउटा अवस्थामा आइसकेको छौँ होइन। अहिले उनीहरू र हामीमा चाहिँ अब आउने दिनमा कसले जित्छ थाहा छैन। अहिले हामी त्यो ठाउँमा आइसकेका छौँ होइन। यो कुरा यहाँले पनि हेरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि लडाइँको आफ्नो स्वरूप हुन्छ र मङ्गोल नेसनल लडाइँ चाहिँ धेरै पृथक भिन्नै लडाइँ पनि हो।
मङ्गोल मुक्तिको यात्रामा तपाईँहरू अहिले देश दौरामा हुनुहुन्छ, आम नेता कार्यकर्तालाई प्रशिक्षण दिने क्रममा चाहिँ लागिराख्नु भएको छ र अहिले देशको राजधानीमा आइपुग्नु भएको छ। यो आम नेता कार्यकर्ता भेटघाट प्रशिक्षणको कार्यक्रम अनुभव अनुभूति कस्तो हुँदैछ?
यो त एकदमै उत्साहजनक छ, एकदमै। जस्तै म आज 3 दिन भयो होइन, यहाँ हामीले 3 दिने कार्यक्रम राखेका थियौँ। यो 3 दिने कार्यक्रममा जति रमाइलो भयो, जति राम्रो भयो, जति हाम्रो कार्यकर्ताहरूसँग भेटघाटमा जति हाम्रो एकअर्का बिच होइन कुरा आदान प्रदान भयो होइन, यी सम्पूर्ण कुरा अब ज्ञानका कुरा, शिक्षाको कुरा होइन, यी सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ सायद मैले यतिका समयसम्म राजनीति गर्दा हाम्रो मोरङबाट आएर होइन यो राजधानीमा आएर यहाँका बागमती प्रदेशका होइन साथीहरू अरूहरू होइन, तपाईँको लुम्बिनी, गण्डकी होइन, धेरै ठाउँको साथीहरू यहाँ आएका थिए। सबैसँग एक ठाउँ बसेर भलाकुसारी गर्नु पाउँदा, भेटघाट गर्नु पाउँदा चाहिँ एकदमै खुसी पनि लाग्यो र एकदमै महत्त्वपूर्ण कुराहरू पनि हामीले त्यहाँ पाउन सक्यौँ होइन। र धेरै राम्रो राम्रो कुराहरूमा हाम्रो छलफल भयो होइन। यो चाहिँ एकदमै उत्साहजनक नै भयो भन्नुपर्छ, खुसी एकदम रमाइलो पनि भयो।
आज तपाईँसँग अत्यन्तै महत्त्वपूर्ण कर्णप्रिय र अस्तित्वपूर्ण कुराहरू भइराखेको छ र आजको हाम्रो कुराकानी देशमा रहेर परदेशमा रहेर हेरिराख्नु भएको छ। आम नेता कार्यकर्ता शुभचिन्तकलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो एउटा आफ्नो विचार राख्ने एउटा छुट्टै अवसर दिनुभयो होइन, त्यसको लागि यहाँलाई